मन्त्री परिषदले निर्णय गर्ने हो, कुन विषय मन्त्री परिषदले गर्दै गर्दाखेरि चाहिँ सामूहिक विषय हुने हो, कुन विषय चाहिँ कुन मन्त्रीले प्रस्ताव गरेको विषय कसलाई लागू हुने हो, के गर्ने कुराहरू भन्ने कुरालाई क्वालिफाई गरेनौँ भने त अब त यो विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय बनिसक्यो, अभियोजन भइसक्यो, अदालतले केही कुरा बोल्छ पक्कै पनि विषयका सन्दर्भमा।
समितिले त्यत्रो सदनको समिति बन्यो, त्यत्रो विधि छानबिन भयो, के भयो त? कुरो त एउटाले राजीनामा दियो, एउटालाई सरुवा भयो, प्रमोसन भयो, अनि कुरो त सिद्धियो। त्यस्तो पनि कहीँ न्याय हुन्छ भनेको? राज्य व्यवस्था सुशासन समितिमा बसेर त्यस्तो किसिमको न्याय त मलाई त एक्सेप्ट हुँदैन।
अहिले सरकार चलाएको साथीहरू कहिले हो? अलि पछि प्रतिपक्षमा रहनु होला, अलिक प्रतिपक्षमा पछि साथी सरकारमा रहनु होला। हामी सबैले सरकार चलाएका छौँ, भोलि चलाउँछौँ। यो विषयहरूको सन्दर्भमा, कानुन बनाउने कुराहरूको सन्दर्भमा अलिकति धार्यका साथ, अलिक खुला मनले उदार भएर पक्ष विपक्ष नभइकन, आरोप प्रत्यारोप नगरिकन छलफल एउटा चलाउनु पर्ने आवश्यकता देख्छु म। मान्य रामहरि खतिवडाको नेतृत्वमा पनि हामीले 2.5 वर्ष यो समितिमा काम गऱ्यौँ। उहाँप्रति पनि हार्दिक सम्मान प्रकट गर्छु। एउटा अनपेक्षित घटना भयो। यसमा म लगायत यो समितिका हामी सबै सांसदहरू उति नै जिम्मेवार हुनुपर्छ, बोध गर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। हामी सबैले ठानी नै रहेका छौँ। यद्यपि यसलाई एउटा नैतिकताको कक्षीमा नेतृत्व भइसकेपछि जिम्मा लिनुपर्ने थियो, लिनुभयो, त्यसका निम्ति पनि कदर गर्छु। र यसबाट हामी सबैले केही न केही कुरा सिकेका छौँ। विधायकी अभ्यासमै केही नौलो कुराहरू सुरु भएको छ। कतिपय कुराहरूलाई यो अनुभवले हामीलाई अझ निखार्दै परिपक्व बनाउँदै पनि लिएर जान्छ। आगामी जिम्मेवारीहरूको लागि पनि हार्दिक शुभेच्छा प्रकट गर्छु। मान्य सभापति, 2070 सालमा को निर्वाचन पछाडि मैले 2 वर्ष जति कृषि जलस्रोत समितिको सभापति भएर काम गरेको थिएँ। त्यो बेलामा म अहिले मान्य रविन्द्र अधिकारीसँग काम गरेको त्यो क्षणलाई सम्झन्छु। त्यतिखेर एउटा अभ्यास गर्थ्यौँ हामीले, यो विधायकी भूमिका जुन छ त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारी छँदै थियो। तर त्यो बेलामा नेपाली कङ्ग्रेस नेकपा एमालेको संयुक्त सरकार थियो, तर संसदीय समितिहरू एकदमै धेरै क्रियाशील थियो, खास गरी सरकारलाई जवाफदेही बनाउने कुराको सन्दर्भमा। र हामीले थुप्रै कन्स्ट्रक्टिभली पनि काम गर्थ्यौँ। दुईवटा समितिहरूसँगै काम गर्ने, कतिपय अनुसन्धान नै गर्ने, सामूहिक रूपमा गर्ने, विषयहरू आफैले छान्ने र उजुरीहरूका सन्दर्भमा त संसदीय समितिमा कुन विषयको छलफल हुन्छ, सरकारलाई कतिखेर बोलाइन्छ भन्ने सन्दर्भमा सरकारले पनि त्यसमा ध्यान दिइराख्ने सबैको चासोको विषय पनि हुन्थ्यो। तर पछिल्लो समयमा मेरो आफ्नो अनुभव पनि के रह्यो भने अलिकति केही कमजोरीहरू कहाँनिर संसदीय समितिहरूबाट गर्दै गयौँ भने संसदीय समितिले आफ्नो यो छलफलहरू पछाडि चाहिँ निर्देशनहरू दिने क्रममा चाहिँ सरकारलाई मैले निर्देशन जे दिए पनि हुन्छ, यसले निर्देशन मेरो मान्नुपर्छ, मैले यहाँबाट लेखिदिएपछि भनेपछि निर्देशन भन्ने खालको जुन यो निर्देशनात्मक कुराहरू हामी बढी गर्दै गर्दै गयौँ, त्यसपछि बिस्तारै बिस्तारै त्यसको त्योप्रतिको प्रभाव आफै घट्दै गयो। किनकि गर्न नसकिने कुराहरू सबै भारी बोकाइदिइसकेपछि र यहाँ छलफल हुँदै गर्दा हामीले यहाँ बोलिसकेपछि त्यो चाहिँ फेरि ढुङ्गामा लेखेको जस्तो हो, हामीले भन्यौँ भनेपछि सक्यो भनेको जस्तो हुँदै गयो। र बिस्तारै बिस्तारै 74को चुनावसम्म पुग्ने बेलामा मैले आफूले महसुस गरेँ। त्यसपछि म अर्को मन्त्रीको जिम्मेवारीमा गएँ। 74 पछाडि फेरि एउटा सशक्त सरकार आयो। यो त्यो बेलामा एउटा दुईवटा बाहेक सम्भवतः सबै समितिको सरकारमा रहेको दलहरूकै नेतृत्वमा समितिहरू थियो। त्यो बेलामा हामी प्रतिपक्ष भूमिकामा थियौँ। उजुरीहरूमाथि छलफल होस् भनेर भन्दै गर्दाखेरि समितिको त्यतिखेर यति निरीह भयो फेरि कि सरकारको कसैलाई बोलाउन पनि डराउने, बोलाउँदै नबोलाउने। अब त्यो बेलामा भर्खर नेकपा बनेको थियो, समितिहरू चाहिँ निष्क्रिय जस्तो भयो, जसले गर्दा त्यो चरणमा पनि त्यो धेरै प्रभावकारी हुन सकेन। पछिल्लो समयमा त धेरै पोलिटिकल तलमाथि पनि भयो। मैले सन्दर्भ किन उठाएको भने हामी केही कुराहरूमा ठिक गरेका छौँ, तर मान्य सभापति अहिले आइसके पछाडिको मेरो अघि मान्यज्यूले भनेको कुराहरूको सन्दर्भमा यो समितिमा अलिकति हामीले बढाउनु पर्ने कुरा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण समितिहरूमध्ये किन हो भने प्रधानमन्त्री कार्यालयदेखि अरू महत्त्वपूर्ण मन्त्रालयहरू यसको जुरिस्डिक्सनभित्र छ, खास गरी सुशासन जोडिएका महत्त्वपूर्ण निकायहरू। त्यसैले यसलाई यो हामीले हाम्रो कार्यबोझ चाहिँ कम्तीमा 40-50% चाहिँ यो सुशासनका विषय लगायतका अरू विषयहरूमा राज्यका निकायलाई सरकारलाई मूलतः जिम्मेवार बनाउने कुराहरूको सन्दर्भमा अलिकति प्रोएक्टिभ बनाउनु पर्यो। समितिलाई हामीले प्रोएक्टिभ बनाऊँ, यसमा सबैले हामी सभापतिलाई मद्दत गर्ने नै छौँ। मान्य राजेन्द्र पाण्डेको संयोजकत्वमा जुन समिति छ यसले प्रायोरिटाइज गरेर आइसकेपछि हामी यसमा अलिकति काम गरौँ र यो समितिमा के छलफल हुन्छ, के बहस हुन्छ भन्नेतर्फ एकपटक फेरि प्रधानमन्त्री कार्यालयदेखि सबै निकायहरूले हेर्नुपर्ने अवस्था सिर्जना गरौँ। त्यो गर्दै गर्दा मैले पुरानो अनुभव किन सेयर गरेको भने फेरि यस्तो ठाउँमा पनि नजाउँ कि यहाँ छलफल भएपछि हामीले धमाधम निर्देशनका निर्देशन दिन थाल्यो भने त्यो अवज्ञा हुन्छ। किन हुन्छ भने पार्लियामेन्ट्री कमिटिजहरूमा चाहिँ हामीले गरेका निर्णयहरू चाहिँ त्यो सरकारले बोकिदियोस् भन्नका निम्ति चाहिँ सरकारलाई एउटै पेजमा ल्याउने कोसिस गर्नुपर्ने रहेछ। एउटै पेजमा ल्याइएन भने चाहिँ हामी एकातिर सरकार एकातिर भयो भने त्यो बिचमा त्यत्तिकै अल्मलिएर बस्ने अवस्था हुन्छ। यो कुरो विधेयकहरूका सन्दर्भमा पनि हो। यो निर्माणमुखी सामग्रीको चाहिँ हाम्रै अलिकति सायद थोरै हामीले यसमा ध्यान कम दियौँ कि भन्ने लागेको हो। यसमा अलिकति काम गरौँ। प्रहरीको विधेयकमा काम गरिरहेका छौँ। अख्तियारको विषयको सन्दर्भमा आज सबै मानिसहरूले कुरा उठाउनु भएको छ। यसमा अब मान्य सभापतिले आज महसुस गरिहाल्नुभयो कि यो कार्यकालमा सबभन्दा बढी पेचिलो बनेर यो सुरुमै विषय आइसक्यो। मैले योभन्दा अघिल्लो सभापतिलाई पनि धेरै पटक यसको बारेमा प्रयास गरेको देखेको छु, यो विधेयकलाई टुङ्ग्याउँ भन्नको लागि। किनकि विधेयक टुङ्ग्याउने विषयको सन्दर्भमा चाहिँ सरकारलाई एक ठाउँमा लिएर आउनै पर्छ। सरकारले समझदारीमा आएन कि भन्ने अहिले मान्यज्यूले भनेको जस्तो एउटा बाटो के हुन्छ, फिर्ता लिएर जाने बाटो हुन्छ। त्यसैले मेरो यसमा मान्य सभापतिलाई मेरो सुझाव चाहिँ सरकारसँग यसमा प्रश्न के कुरामा गर्नु पऱ्यो भने तिनवटा बाटो छ। एउटा, यो सरकारले फिर्ता लिएर जान सक्छ यसलाई, किनकि विधेयक उसको इन्टेन्ट हो। मलाई विधेयक अख्तियार दुरुपयोग अनुसन्धान आयोग त अहिले पनि छ नि, काम गरेकै छ, भएकै छ। यसलाई यो सञ्चालन गर्नका लागि मैले केही कुराहरू कानुन परिमार्जन गर्नु पर्यो भनेर संशोधन गर्न ल्याएको विधेयक हो, नयाँ स्थापना गर्न लागेको होइन। मलाई चाहिएन, जे छ ठिक छ भनेर भन्यो भने उसले लिएर जाने भयो। हामीलाई कसैले इच्छा भयो भने हामीले प्राइभेट बिल लिएर आउने कुरा होला अथवा अरू कुराहरू होला, उसको कुरा हो, लान सक्छ, लगे भयो एउटा। दोस्रो बाटो भनेको यतिकै रहिराख्नु चाहिँ सक्दैन यो। त्यसैले हामी उपसमितिको रिपोर्ट ल्याउँछौँ, हामी छलफल गर्छौँ, समितिले एउटा प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन पार्लियामेन्टमा जान्छ। सरकारलाई पार्लियामेन्टमा गएर त्यो प्रतिवेदन चित्त बुझेन भने फेरि उसले त्यहाँबाट फिर्ता लिएर जान सक्छ। फेरि मलाई मन परेन यो पार्ट भनेर उसले लिएर जान्छ। थुप्रोचोटि भएको पनि छ यो। हामीले यहाँबाट पारित गरेर पठाउँछ, लिएर जान्छ। अर्को त सर्वोत्तम उत्तम चाहिँ कहाँनिरबाट हो भने मान्य सभापतिले अहिले कुरा भन्नुपर्ने के हो भने उपसमितिले प्रतिवेदन तयार गरेर लिएर आयो, त्यो प्रतिवेदनमा हामी छलफल गर्छौँ। यसमा सरकारको कुनै स्पेसिफिक विषयको बारेमा केही मतहरू छ भने ल्याएर राखोस् न त, हामी सुन्छौँ नि त। कि हामीले त्यो सामूहिक विवेक प्रयोग गर्छौँ। जस्तो यहाँ अब आयो हामीले देखेको विषय यो नीतिगत विषयहरूका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र आउने कि नआउने, यो यहाँबाट आएको पनि होइन, यो राष्ट्रिय सभाबाट थपिएर आएको। हामीले छलफल गर्दा कहिलेकाहीँ हामी के भन्छौँ भने हाम्रो समितिमा यहाँ ल्यायो, हामीले राखेको पनि होइन, यो राष्ट्रिय सभाबाटै आएको हो यो, होइन? यहाँ आयो, हामीले त्यसलाई जस्ता तस्ता अगाडि बढायौँ। जस्तो त्यसमा अझै यसलाई अझै एक्सप्यान्ड गर्नुपर्छ भन्नेमा मेरो पनि संशोधन थियो, अरू पनि थुप्रै मानिसहरूको थियो। अब सरकारको पनि आफ्ना कुराहरू होलान्। मलाई लागेको कुरा चाहिँ पछिल्लो समयमा पतञ्जलीको विषयको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोजन गरेर त्यो सम्मानित अदालतमा गइसके पछाडि मलाई लाग्छ कि अब झन् यो नीतिगत विषयका सन्दर्भमा के कुराको व्यवस्था गरौँ भन्ने कुरामा त सरकार पुग्यो होला भन्ने लाग्छ मलाई। किनभने कुन विषय मन्त्री परिषदले निर्णय गर्ने हो, कुन विषय मन्त्री परिषदले गर्दै गर्दाखेरि चाहिँ सामूहिक विषय हुने हो, कुन विषय चाहिँ कुन मन्त्रीले प्रस्ताव गरेको विषय कसलाई लागू हुने हो, के गर्ने कुराहरू भन्ने कुरालाई क्वालिफाई गरेनौँ भने त अब त यो विषय त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनको विषय बनिसक्यो, अभियोजन भइसक्यो, अदालतले केही कुरा बोल्छ पक्कै पनि विषयका सन्दर्भमा, यो मन्त्री परिषदको विषय हो कि यसको सामूहिक जिम्मेवारी हो कि व्यक्तिको जिम्मेवारी हो कि कसरी लिने, यो यस्तो विषयहरू मन्त्री परिषदमा आउनुपर्ने हो कि होइन भन्ने यावत विषयहरू पक्कै छलफलको विषयहरू होला। त्यसैले नीतिगत विषयको सन्दर्भमा यसलाई मलाई मेरो खालि आग्रह यसलाई धेरै पक्ष विपक्षमा नगरौँ अहिले, किन हामीले एउटा सामूहिक रूपमा छलफल गरेर हाम्रो आफ्नो संविधानले हामी आफैले बनाएको संविधानले बनाएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले कहाँनिर राख्ने हो, त्यसको क्षेत्राधिकार कसरी परिभाषित गर्ने हो, होइन? नीतिगत विषयको सन्दर्भले हेर्नै पर्छ। तर त्यो नीतिगत विषय भनेको के हो, त्यसभित्र के के राख्ने हो, कसरी गर्ने हो, कुन हो कुन होइन। अहिले सरकार चलाएको साथीहरू कहिले हो, अलि पछि प्रतिपक्षमा रहनु होला, अलि प्रतिपक्षमा पछि साथी सरकारमा रहनु होला। हामी सबैले सरकार चलाएका छौँ, भोलि चलाउँछौँ। यो विषयहरूको सन्दर्भमा कानुन बनाउने कुराहरूको सन्दर्भमा अलिकति धार्यका साथ अलिक खुला मनले उदार भएर पक्ष विपक्ष नभइकन आरोप प्रत्यारोप नगरिकन छलफल एउटा चलाउनु पर्ने आवश्यकता देख्छु म। यसका निम्ति चाहिँ लिडरसिप भनेको यहीँनिर हो। मान्य सभापतिले अघिल्लो सभापतिले कोसिस गर्ने भएको मैले त देखा हुनाले गर्दा म त्यसलाई राख्छु। यसमा खालि के एउटा भनिदिनु पर्यो सुरुमै भने सरकारमा बसेको प्रधानमन्त्रीलाई पनि अरू साथीहरूलाई पनि भने यो ठिक ठिक छ हेरौँला भन्ने सुविधा छैन। मैले असोजको यति गते बैठक राख्छु, त्यो बेलासम्म सरकार प्रष्ट होस् वा यतिमा राख्छु, त्यो बेलासम्म प्रष्ट भएर आउनुहोस्, म स्पेस दिन्छु, सरकार आओस्, कुरा सुनाओस्, बरु 5वटा बैठक गरौँ, 10वटा बैठक गरौँ, यसले यतिकै राखिरहेको चाहिँ म सक्दिनँ भनेर सुरुमै मान्य सभापतिले यो कुरा चाहिँ भनिदिनुपर्छ। नभएदेखि मैले भने त मलाई के लाग्छ भने प्रत्येक पटक बैठक हुन्छ, प्रत्येक पटक बैठकमा एक न एकजना मान्यज्यूले कुरा उठाउनुहुन्छ, यहाँ आउनुभएको सञ्चार माध्यमको साथीहरूलाई पनि अरू केही कुरामा हुन्न त्यो कुरामा रुचि हुन्छ, अनि त्यसपछि गएर फेरि बेलुका हेडलाइन बन्छ अनि एउटा फजती हुन्छ, मानव त्यही विषयको वरिपरि घुमे घुमे हामी सबै यो यसलाई नगरौँ।
है। यसलाई यसरी सभापतिले एकदम क्लियरली गएर यस्तो अवस्थामा छ, फिर्ता लाने भए फिर्ता लानुहोस्, क्लियर गर्ने भए क्लियर गर्नुहोस्। यहाँ यो समितिको पोजिसन नीतिगत विषय राख्ने भन्ने छ, सरकारको फरक मत वैकल्पिक धारणा छ भने सुनौँ नि त हामी, यसरी छ भन्ने कुरा भनिदिने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। र मेरो अन्तिममा चाहिँ यो यस म एउटा महत्त्वपूर्ण समितिभित्र अर्को एउटा चाहिँ यो लेजिस्लेटिभ रोल गर्ने कुराहरूको सन्दर्भमा चाहिँ एउटा अर्को थप कुरा के गर्न सकेला जस्तो लाग्छ भने, हामीले अस्ति सरकारमा बसेको दलहरूको बिचमा छलफल हुँदै गर्दाखेरि राष्ट्रिय सभाको एउटा प्रतिवेदनमा आधारित भएर के हेऱ्यो भने 40वटा जति कानुन चाहिँ हामीले संहिता सम्बन्धी कानुनहरू तत्काल बनाउनु पर्ने आवश्यकता भएको कुरा हामीले त्यसमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ। खासै हो गभर्मेन्टले गर्नुपर्ने हो। अहिले हामी संहिता नचलेको भन्ने विषयको सन्दर्भमा त्यो हामीले सङ्घबाट बनाइदिनु पर्ने कानुन बनाउँदै नबनाएर हो। बल्ल हामी विद्यालय शिक्षा विधेयक बनाउँदैछौँ, बल्ल हामी निजामती बनाउँदैछौँ, प्रहरी बनाउँदैछौँ। हाम्रो समितिको क्षेत्राधिकारभित्र पर्ने यस्ता अरू कुन कुन विधेयकहरू हुन् जुन विधेयक कम्तीमा हामीले यो कार्यकालमा त 84को चुनावमा जानुभन्दा पहिला त बनाइदिनुपर्छ नि। हामी प्रदेशलाई पङ्गु बनाएर अनि हामीहरू चाहिँ यहाँभित्र चलेन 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 भनेर हामी सबैले भाषण गरेका छौँ। हामीले गरिदिनुपर्ने काम नगरे हुनाले गर्दा गभर्मेन्टले कुरामा प्रोएक्टिभ नहुँदै गर्दा कहिलेकाहीँ पार्लियामेन्ट्री कमिटीले गर्नुपर्छ। त्यसले पार्लियामेन्ट्री कमिटीभित्र एक दिन हामी छलफल गरौँ कुन विषयमा भने हाम्रो कन्स्टिट्युसनले भनेका कुराहरूका सन्दर्भमा राष्ट्रसभाले पनि यसमा काम गरेका छ, अरूले पनि कामहरू गरेका छन्। एक ठाउँ राखेर चाहिँ कतिवटा कानुनहरू तत्काल बनाउनु पर्नेछ, कस्ता कस्ता कानुन बनाउनु पर्नेछ, कुन कुन कानुन खारेज गर्नुपर्नेछ, यसका बारेमा प्रोएक्टिभली छलफल गरेर गभर्मेन्टलाई रिपोर्ट बनाएर दिउँ हामीले। ल तपाईँले हामी तयार छौँ यो विषयहरूका सन्दर्भमा सरकार आफैले प्रोएक्टिभ भएर कानुन नल्याएको हुनाले गर्दा हामी माग्दैछौँ, ल ल्याऊ हामी काम गरेर दिन तयार छौँ भनेर भन्ने पनि एउटा आवश्यकताको स्थिति बन्यो कि भन्ने लाग्छ। यसमा सभापतिले सोचिदिनु होला। यति नै कुरा छ। धन्यवाद।
संविधानकै अनुसूचीमा भएर कैयौँ पनि त्यतिकै थले।
मान्य चन्दा कार्की भण्डारी।
नोट लेख्नु पर्यो, किनभने पहिलो हामी यहाँ माननीय बुद्धिमान र माननीय दिलेन्द्र बडुसँगै मैले पनि हात उठाएको थिएँ, तर त्यो नदेखिएको होला। त्यसको लागि पनि केही न केही विधि अपनाउनु पर्छ जस्तो लाग्छ मलाई, नत्र भने सबैले सबै कुरा बोलिसकेर त्यो अलिक मिलेन कि जस्तो लाग्छ। राम्रो लागेको छ र त्यसैलाई आधार मानेर हामी आगामी दिनमा चाहिँ यो समितिले अझ अपेक्षाकृत राम्रो काम गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। यो समीक्षामा चाहिँ मैले देखेँ त्यो अघि नै सबै कुरा आइसक्यो, मैले धेरै भन्न चाहदिनँ। 83वटा बैठक, यो दुईटा चाहिँ प्रमाणीकरण भइसकेको, एउटा प्रमाणीकरण हुन बाँकी। तर खालि यस सिलसिलामा मलाई भन्न मन लागेको कुरा चाहिँ कि आज दिएको ड्राफ्टमा पनि कति त्रुटिहरू छ, फेरि त्यही त्रुटिले अस्ति त्यत्रो सुनामी ल्याइसक्यो, अनि फेरि आज हामी त्यही त्रुटिमा एउटा मात्रै होइन 4-5वटा कुरा छ। त्यसैले चाहिँ त्यो कुरालाई चाहिँ कसरी गम्भीरतापूर्वक लिने त्यो चाहिँ हेर्नै पर्छ। बैठकमा आउनुभन्दा पहिला, बाँड्नुभन्दा पहिला अथवा विधेयक चाहिँ लास्टमा जानुभन्दा पहिला साँच्चीकै राम्रोसँग त्यसलाई चाहिँ हेर्ने चाहिँ कसरी गर्ने हो, त्यसलाई चाहिँ बरु मान्छे थप्नुपर्छ कि हेर्ने मान्छे त्यो चाहिँ हेर्नुपर्छ। तर धेरै त्रुटि छ त्यसमा, होइन? त्यस कारणले त्यो हिसाबले पनि मैले एउटा भन्न चाहेँ। र विधेयकहरूको त दुईटा राष्ट्रसभामा छलफलका क्रममा छन्, त्यो कुरा गर्ने कुरा आएन। नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ दुईटा विधेयकमा मात्रै 648, 736 संशोधन परेको छ भने त्यसले कति समय लिन्छ भन्ने कुरा मैले भनिराख्नु परेन। समितिको त अघि नै उजुरी समितिको हाम्रो राजेन्द्र सरले भनि नै सक्नुभयो। मलाई चाहिँ अर्को कुरा लागेको के भने सङ्घीय निजामतीले चाहिँ यत्रो ठुलो हामीलाई पाठ पढाएको छ, त्यही पनि आज हामी सिकिरहेको छैनौँ, हामी बोली मात्रै रहेछौँ। तर यो ड्राफ्टले पनि देखायो हामी फेरि केही कुरा गरिरहेका छैनौँ। त्यहाँ हामी साँच्चीकै सोच्नुपर्छ। जस्तो मैले पहिला पहिलाको बैठकहरूमा पनि मैले भनेको जुन हिसाबले चाहिँ हामीले त्यो यो के भन्छ विधेयकहरू हामीले छलफल गर्छौँ त्यही हामीले सच्याउनुपर्छ। एकजनाले त्यहाँ पढ्नुहुन्छ, सबैले आफ्नो आफ्नो कुरा भन्छ, त्यसपछि के भयो सबैजना घर घरै जान्छ। त्यसरी भएन नि। हामीले किन चाहिँ आजको टेक्नोलोजी युज नगर्ने, त्यहाँ किन हामीले प्रोजेक्ट नगरेको त्यो दफालाई त्यहाँ प्रोजेक्ट छलफल गरेर के आउँछ भन्ने कुरा त त्यहीँ हामीले करेक्सन गर्न मिल्छ नि। त्यो दिनमा जुन चाहिँ हाम्रो चाहिँ एउटा एग्रिमेन्ट हुन्छ त्यसलाई हामीले किन प्रोजेक्ट गरेर देखाउन नसकेको, त्यो के गयो त्यो ड्राफ्टमा कागजमा के गयो हामीले त थाहै पाउँदैनौँ, होइन, थाहै पाउँदैन। त्यस कारण त्यसलाई चाहिँ हामीले चाहिँ कहीँ न कहीँ त्यो डिजिटली प्रोजेक्ट गरेर देखाउनु पर्ने कुरा एउटा गर्नु पर्यो। र अर्को अन्तिम प्रतिवेदन चाहिँ फेरि सबै माननीयहरूलाई पढ्न दिएर एक दिन बैठक गरेर त्यसमा डिस्कसन गरेर छलफल गरेर मात्रै त्यसलाई चाहिँ सभापतिले मात्रै साइन गरेर पठाउने हो कि सबैले साइन गर्ने हो, यो कुरा पहिले पनि हामीले नभनेको होइन, तर नसुनिएको चाहिँ हो।
होइन। यहाँ त एकदमै एग्रेसिभ वेमा बोल्यो भने त सबैले सुन्ने, भलाद्मीसँग बोल्यो भने कसैले पनि नसुन्ने, हात उठाएको पनि नदेख्ने चाहिँ हुँदो रहेछ त्यो चाहिँ होइन। त्यो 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 हाम्रो त्यस्तो एउटा बानीलाई पनि सुधार्नुपर्छ कि जस्तो लाग्छ। हामी अलि सभ्य सुसंस्कृत पनि हुन सिक्नुपर्छ। हाम्रो राम्ररी खतिवडाजीले कति राम्रो सुसंस्कृत राजनीतिक गरेर चाहिँ उहाँले नैतिकतामा राजीनामा दिनुभयो, त्यसको त म साँच्चीकै सम्मान गर्छु होइन। गल्ती कसले गर्यो, फल कसले भोग्यो भन्ने कुरा त छ नि त होइन। त्यस कारणले चाहिँ त्यो समितिले त्यत्रो सदनको समिति बन्यो, त्यत्रो विधि छानबिन भयो, के भयो त कुरो त एउटाले राजीनामा दियो, एउटालाई सरुवा भयो, प्रमोसन भयो, अनि कुरो त सिद्धियो। त्यस्तो पनि कहीँ न्याय हुन्छ भनेको राज्य व्यवस्था सुशासन समितिमा बसेर त्यस्तो किसिमको न्याय त मलाई त एक्सेप्ट हुँदैन मलाई लाग्छ। त्यसैले चाहिँ मैले देखेको अरू म अब धेरै कुरा त आइ नै सक्यो। मैले त अब त्यो फेरि उमेरको कुरा ठुलो आइरहेको थियो, आज सूचना आयो कि त्यो त सच्चिसक्यो भनेर, त्यसैले मैले त्यसको बारेमा धेरै बोल्न परेन। अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ हामीले राज्य व्यवस्था सुशासन समितिले कतिवटा अनुगमनहरू गरेका थियौँ। एकचोटि अनुगमन गऱ्यौँ, त्यसपछि बिर्सेर बस्यौँ। जस्तो एउटा फास्ट ट्र्याकको हामी अनुगमन गर्न गरेका थियौँ, त्यसपछि अर्को हामीले यहाँ सदन संसद भवन बनिराखेको पनि हामी हेर्न गएका थियौँ, त्यसको फलोअप पनि केही गर्नुपर्छ कि भन्ने पनि मलाई एउटा लाग्छ। त्यसैले मैले धेरै कुरा त भन्दिनँ। यो सुशासनको चुनौतीहरू चाहिँ फेरि यो विधेयकमा मात्रै सीमित छैन, यो चाहिँ नागरिकहरूले चाहिँ पाउने सेवामा, हाम्रो सर्भिस डेलिभरीमा पनि त्यो रिलेटेड हुन्छ। नागरिकले चाहिँ छिटो, सरल, इमान्दार सेवा अपेक्षा गरिरहेका हुन्छन्, त्यो चाहिँ हामीले दिन सकेको छैन। आज पनि ढिला सुस्ती, सिफारिस चाहिने, भ्रष्टाचार गर्दैन गर्दैन भने पनि दिनदिनै भ्रष्टाचार भइरहेछ। मैले सुरुकै बैठकमा पनि भनेको थिएँ, अहिले अब यो समिति बनेको पनि त कति वर्ष भयो, लोकतन्त्र आएको पनि त हाम्रो 9 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो भन्दैन आजसम्म झन् भ्रष्टाचार त एक बिन्दु पनि त घट्न पर्ने, झन् झन् त बढेको बढै छ भने के हामीले यो सुशासन समितिले के काम गर्यौँ त भन्ने कुरा पनि मनमा त आउँछ। त्यसको कुरा चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनल ले को सूचाङ्कमा हामीले देखिहाल्यौँ नि, 180मा हामी 108औँ स्थानमा छौँ अझ पनि होइन। त्यो झन् हामी खस्किँदैछौँ भन्ने त्यो पनि एउटा प्रमाण हो। त्यसैले कहीँ न कहीँ हामीले धेरै सोचेर काम गर्नुपर्छ भनेर मैले भन्छु, धेरै गम्भीर हुनुपर्छ जस्तो लाग्छ। त्यसैले समग्रमा भन्नुपर्दा हाम्रा बाँकी रहेका जुन महत्त्वपूर्ण विधेयकहरू हो त्यसलाई एउटा सिस्टमेटिक तरिकाले, साइन्टिफिक तरिकाले राम्रोसँग समय लिएर धेरै फास्ट भएर पनि हाम्रो पूर्व सभापतिले धेरै काम गर्नुभयो, तर यति स्पिडमा दौड्नु भयो कि एक्सिडेन्ट भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त होइन। निजामतीकोमा त साँच्चीकै दौडाएकै हो कि, त्यो हिसाबले पनि भएन। त्यस कारण समय लिएर राम्रो विधेयकहरू बनाऊ, ठिक विधेयकहरू बनाऊ भन्ने मलाई लाग्छ। र यो सेवा प्रवाहमा पारदर्शिता ल्याउने होइन, त्यो चाहिँ जवाफदेहिता बढाउने काम पनि हाम्रो समितिको पनि हो। अघि नै त्यो कुरा माननीय गगनज्यूले पनि भनिसक्नुभयो। सुशासन चाहिँ नागरिकले प्रत्यक्ष रूपमा फिल गर्ने गरेर ल्याउनु पर्यो। यो नचाहिने यो फोहोर गाली गलोज, एउटाले अर्कोलाई गाली गरेछ, त्यसले त्यसलाई गाली गरेछ भएर त जति गाली गरे पनि केही काम हुँदैन। हामी काममा गर्न लाग्नु पर्यो, काम चाहिँ कसरी गर्ने भन्ने छलफल गर्नु पर्यो र एकदमै साँच्चीकै दिई छलफल गर्नु पर्यो। त्यो चाहिँ भएन, अरू कुरा गरेर केही काम छैन भन्न चाहन्छु। धन्यवाद।
मान्य हृदयराम थानी।